गर्मीले मुसाले यस्तोमा खाइदिए। मेरो बारी चाहिँ यहाँ छ रेडी
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So hi guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। घाम अति खतरा लागिरहेछ। अनि म चाहिँ आज चाहिँ मकै भाँच्नु पर्ने अरे, अनि मकै भाँच्न जाँदैछु। घाम अति लाग्यो अनि बसेँ एकछिन निदाएछु। त्यसपछि उठेर म चाहिँ मकै भाँच्न भनेर जाँदैछु। भाइ र मैले भाँच्नु पर्ने, भाइ चाहिँ अगाडि माथि जाँदैछ, म पछाडि जाँदैछु। यस्तो गर्मीमा कसरी भाँच्नु भन्ने लागिरहेछ। अब हेरौँ कति भाँचिन्छ, भाँचिसक्नु पर्ने छ आज। बाँदर आएर बाँदरले खाइसक्यो। घाम यस्तो खतरा लागिरहेछ होइन, टक्लो पिसाउन खोजिरहेछ क्या। घाम चाहिँ डेन्जर लागिरहेछ। मकै यतातिर छ, यता बारीतिरको मकै सबै भाँच्नु पर्ने, कसरी भाँच्ने टेन्सन लागिरहेछ। अनि माथिदेखि भाँच्दै ल्याउनु पर्ने। गर्मी चाहिँ खतरा लागिरहेछ। पानी परेको छैन, रोपाइ सोपाइ बन्द भइसक्यो हाम्रोतिर। पानी भए पो रोपाइ हुन्छ त होइन। अनि मकै भाँच्यो बस्यो, हल्का फुल्का कोदोहरू रोप्यो, त्यस्तै छ। आज चाहिँ मकै भाँच्नु पर्ने छ चट्ट पारामा। मैले चाहिँ मकै भाँच्न सुरु गरेँ। अब यसरी भाँचेर यसरी लाउनु पर्ने हुन्छ। बाँदरहरू आएर खाइसक्यो कि, त्यही भएर चाहिँ अहिले चाहिँ खाली थिएँ म, खेताला जानु परेको थिएन। अनि त्यही भएर मकै भाँच्नु पर्ने छ। एक चाहिँ पुऱ्याएर लिएर आएको हामी। गर्मी यस्तो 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 भइरहेको छ। गर्मीले ए मुसाले यस्तोमा खाइदियो, रुखमै चढेर खाइदिन्छ है। यता त ठिक छ फेरि, यहाँ अर्को रहेछ मुसा बाँदर केले खान्छ खान्छ। अनि यतादेखि उता चाहिँ कोदो रोपिसकेको छ, यतातिर बाँकी छ। मकै यहाँदेखि भाँच्नु पर्ने। सुरु अर्को घडी। मेरो बारी चाहिँ यहाँ छ रेडी भइसकेको छ। यतातिरको अहिले भाँचियो, यहाँदेखि उँभो चाहिँ सकिएको, त्यहाँदेखि उँभो सकिएको, तल्लो तलदेखि उँधो छ। अनि यो साइड थोरै छ, यता परतिर घाम लागिरहेछ। अहिले चाहिँ अहिलेको जत्रो गर्मी छैन, त्यही भएर अहिले चाहिँ छिटो छिटो बनाएर बोकौँ भन्ने हो। अब चाहिँ म नि जान्छु। ल म नि गएँ। अब गाह्रो छ साथीहरू, गाह्रो छ।
गाउँमा बस्न गाह्रो छ, गाह्रै छ साथीहरू, गाह्रो छ। अब चाहिँ म घर चल्दिन्छु, एकछिनपछि भेटौँ है त। सो हामीले चाहिँ यहाँदेखि उँभोको माथिदेखि लिएर यहाँसम्म यताको चाहिँ सकियो। यहाँ चाहिँ भारी पार्दैछ भाइले उसको, मेरो भारी पुरा नभएछ। भारी चाहिँ हामीले चाहिँ छिटो सकिनको लागि यसरी यस्तो माथिदेखि उता गरेर लान्छौँ। अनि यहाँ मेरो त आधी नै भएको छैन अझै। यो डोकोमा भाइले सकेपछि चाहिँ अर्को डोको भरेर ल्याएर लाएपछि चाहिँ मेरो नि पुग्छ होला सायदै। अनि यतातिर चाहिँ हाम्रो खेत हो, आली काट्या भइसक्यो जमानामा हो। हाम्रो आली काट्या चाहिँ पानी नपरेर पर खोल्सीदेखि अनि त्यो खोल्सीले हाम्रो रोपाइँ हुने चाहिँ त्यो खोल्सी नै छैन, खोल्सीमा केही पानी छैन अनि त्यत्तिकै बसिरहेछ। अनि यहाँदेखि उँभो नि कोदो रोप्नु पर्ने छ हाम्रो, कोदो रोप्न बाँकी छ, पल्लोपट्टि मात्रै सकिएको छ। यता यता पुरै कोदो रोप्न बाँकी छ हाम्रो चाहिँ। अनि यतातिर चाहिँ यो दाना दाना उ भएर चाहिँ यता मकै नै हुँदैन क्या। दाना चाहिँ टन्नै छ बारीतिर, तर एउटा राम्रो चाहिँ फलिरहेको छैन अहिलेसम्म। अब फल्छ कि त। यो झ्याउ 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 चाहिँ खतरा कराउँछ हौ हाम्रोतिर साथीहरू। सो गाइस हामीले चाहिँ सकियो, थोरै छ अहिले चाहिँ, थोरै थोरै पसिनै पसिना भइगयो नि त हौ। रात पर्छ भनेर छिटो छिटो गरेको भिडियो नि त्यत्रो धेर बनाउन पाएन होइन। अनि पानी पर्ला जस्तो गरिरहेछ मौसम चाहिँ, पानी पर्छ कि पर्दैन थाहा छैन, पानी पर्छ कि चट्याङ मात्रै गर्छ, डर लाग्छ। त्यस्तो खतरा खतरा गर्छ, नडराउने मान्छे नि डराइदिन्छ क्या। अस्ति 4-5वटा बाख्रा मारिदियो गाउँमा चट्याङले, त्यस्तो खतरा पर्छ। त्यही भएर पानी चाहिँ पर्नुपर्ने हो, पऱ्यो कि चट्याङ नगरी परिदियो त राम्रो हुन्थ्यो, चट्याङ पर्छ होइन। अहिले हामी चाहिँ घर जाँदै गरेको अब त लास्ट हो। अझ मकै भाँच्न सकियो। अनि तल घर छेउको थोरै छ, त्यो त बिस्तारै भाँच्दा नि केही फरक पर्दैन। यहाँ माथिको चाहिँ बाँदरले धेरै मुसाले भन्दा नि बाँदरले खाइदिन्छ, त्यही भएर चाहिँ आज भाँचेको। योपालिको मकै सकियो, भाँचिसकियो होइन। त्यो गाइस आज के कस्तो भिडियो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। बाई बाई गाइस, अर्को भिडियोमा भेट्नुपर्छ है त।